अहिले हामी आसामको गुवाबारीबाट बोगामाटी भुटान बोर्डर जाँदैछौँ।
बोगामाटी
हामी तिनजनाको यात्रा छ अहिले।
पिकनिक प्लेस।
पिकनिक स्पोट रहेछ त्यहाँ। हामी तिनजना छौँ अहिले। अगाडि हाम्रो तिलक खड्काले बाइक चलाउनु हुँदैछ, बिचमा हाम्रा एनबी के अरे चम्लागाई हुनुहुन्छ। अहिले चाहिँ हामी बोगामाटी बोर्डर आइपुगेका छौँ, आसाम र भुटानको बोर्डर। यो खोलाको ठिक्क उतापट्टि चाहिँ भुटान, यो पहाडदेखि उता भुटान बोर्डर, भुटान। त्यसपछि हामी चाहिँ यो सिमानामा छौँ अहिले। यो सेतो पहाड देखिएको चाहिँ बोगामाटी पहाड हो। बोगाको अर्थ चाहिँ आसामिज भाषामा सेतो अनि माटी भनेको माटो, सेतो माटोले भरिएको पहाड भएको हुनाले यो ठाउँको नाम बोगामाटी राखिएको भन्ने यहाँ भनिँदैछ। र यो खोला जुन चाहिँ देख्दैछौँ, यो खोला पनि भुटानबाट बगेर आएको खोला हो, मुहान भुटान बोर्डरबाट आएको खोला। अब हामी यही खोलामा एकछिन नुहाउँछौँ, एकछिन रमाइलो गर्छौँ, त्यसपछि हामी फेरि गुवाबारीतिर जानेछौँ। यो बोगामाटीमा चाहिँ पिकनिक स्पोट रहेछ, यहाँ राफ्टिङको पनि सुविधा रहेछ। देखिएको चाहिँ भुटान पहाड,
यताबाट हान्नु यो म त सेतो भुटान
त्यो भुटान सेतो देखिने गरेको।
आउनु म उहीँ पुऱ्याइदिन्छु।
यो चाहिँ बोगामाटी पहाड हो। यहाँ चाहिँ सेतो माटोले भरिएको छ पहाड पनि। यो चाहिँ बोगामाटी जङ्गल, यहाँ चाहिँ दाउरा खोज्ने हुँदो रहेछन् यहाँ बोडोहरू, बोडो महिलाहरू। ए बर्खामा मात्रै पानी हुने रहेछ नि यहाँ। त्यो पर देखिएको चाहिँ भुटानको ठ्याक्कै भुटानको पहाडहरू हो। पर देखिँदैछ भुटानको पुलिसहरू पनि ड्युटीमा होला सायद। यो पहाडहरू सबै भुटान अरे। र एउटा रमाइलो रहेछ यहाँ भुटान र इन्डियाको बोर्डर आसामको बोगामाटी क्षेत्रमा अहिले हामी छौँ। ठ्याक्कै भुटान अहिले हामी जहाँ म टेकिरहेको छु जहाँ, त्यो चाहिँ भुटानभित्र छु म अहिले। र यतापट्टि चाहिँ फेरि सिमाना कस्तो रहेछ भनेदेखि यतापट्टि चाहिँ इन्डिया, र यो इन्डियाको यो अलिकति ड्याम बनाएर चाहिँ यहाँ सिँचाइको लागि। बोगामाटीमा यहाँ चाहिँ पिकनिक स्पोट बनाएको रहेछ, भर्खर भर्खरै सुरु भएको हो यो बोगामाटी। यो जङ्गलमा चाहिँ सबै पिकनिक खेल्न आउने रहेछ, तर अहिले चाहिँ छैन मान्छे, कोरोना कालले गर्दाखेरि। रमाइलो ठाउँ रहेछ, पिकनिक खेल्न आउनु चाहिँ साह्रै राम्रो रहेछ। यतापट्टि चाहिँ घिर्लिङहरू, त्यसपछि बोट, त्यसपछि ट्रेनको सुविधा पनि रहेछ। यो नदी पार गर्नलाई ट्रेनको सुविधा पनि राखेको रहेछ। 50 रुपियाँ अरे एकजना पर व्यक्ति। यतापट्टि चाहिँ फेरि इन्डिया, उतापट्टि चाहिँ इन्डिया, यतापट्टि पनि इन्डिया, यहाँदेखि माथि चाहिँ फेरि भुटान, यो माथि चाहिँ भुटान फेरि हान्दैछु। यो चाहिँ बोगामाटी एउटा पुल बनाएको छ फड्के, यहाँ तर्दैछौँ हामी। बोगामाटीको बगर, खोलाको बगर। अहिले चाहिँ हामी बोगामाटीको बुद्ध मन्दिर जाँदैछौँ। यो उकालो ठाडो उकालो जङ्गलको बिचमा रहेछ, त्यहाँ हेर्नलाई कस्तो रहेछ भनेर जाँदैछौँ। अगाडि अगाडि एनबी सर हुनुहुन्छ र बिचमा हाम्रो तिलक खड्काजी हात हल्लाउनु हुँदैछ। हाम्रो अझै नुहाउने कार्यक्रम छ खोलामा, त्यो हाम्रो अझै भएकै छैन, कति बेला नुहाउने। त्यसपछि अझै हामी कहाँ जाँदैछौँ? त्यसपछि हामी जान्छौँ गुवाबारी, होइन? यहाँबाट चाहिँ यो बोगामाटीको यो पिकनिक स्पटमा चाहिँ आसाम यो क्षेत्रको उदालगुडी भए, गुवाबारी, त्यसपछि भुटान खुटी वरिपरिका मान्छेहरू धेरै आउँदो रहेछन्। निकै राम्रो तरिकाले बनाएको रहेछ। तपाईँहरू पनि आसामको कोही नजिकमा हुनुहुन्छ भनेदेखि यो पिकनिक स्पटमा एकचोटि हेर्न आउनुहोला। पिकनिक स्पटदेखि खोलाको बगरदेखि निकै माथि चाहिँ बुद्ध मन्दिर रहेछ। अहिले हामी चाहिँ त्यो बुद्ध मन्दिरको दर्शन गर्न जाँदैछौँ तिन भाइ सुरिएर। यो तल देखिँदै गरेको सबै पिकनिक स्पट हो। यहाँ टेन्टहरू लाएर पुरै प्यान्डलहरू बनाएर पिकनिक स्पट सजाइएको छ। तल देखिएको खोला बगरको यो साइड साइडमा दुई साइडमै नै उत्तिकै छन् टेन्टहरू। एनजिओको मातहतमा यो व्यवस्थापन भइरहेको बताइएको छ। र यहाँ चाहिँ बुद्ध मन्दिर निर्माण गरिएको छ। बुद्ध मन्दिर हाइट कति छ बुद्ध मन्दिरको, बुद्ध मूर्तिको? यहाँ चाहिँ
Chandan Brahma, Biswajit Daimary, Ganesh Kachari, Rabin Bala Biswas.
Chandan Brahma, minister of transport tourism and transport and tourism मिनिस्टरको हातबाट इनोग्रेसन गरिएको यो बुद्ध मन्दिर। अहिले हामी आसामको के अरे बोगामाटीमा छौँ र यो बोगामाटीमा यो माथिको पहाडको निकै अग्लो स्थानमा चाहिँ बुद्ध मन्दिर बनाइएको छ।
जों फार्स्टआवबो नायलांदो ओरैयै खालायलायनो नायलां इनो खाबाय होननानै।
यति सुन्दर छ बोगामाटीको यो बगर, खोलाको बगर, त्यसपछि बोगामाटी पहाड, उँधो एकदम डरलाग्दो पहाड छ, तल छ खोल्सा, मर पिकनिक स्पट देखिन्छ उतापट्टि पल्लोपट्टिको पारिपट्टिको। त्यसपछि उता सबै पहाड चाहिँ भुटानको पहाड देखिँदै गरेकोमा त्यो भुटानको घर पनि देखिँदो रहेछ, अलिअलि नै देखिन्छ।
घर
त्यहाँ गाउँ त होइन होला,
होइन, पुलिस।
पुलिस चौकी नि। यहाँ रहेछ नि खतरा त।